Guard! बगल छत! Guard! Salute! सलामी छत! 13वीं वाहिनी, भारत तिब्बत सीमा पुलिस बल, एक बिगलर, दो चेकी गार्ड निरीक्षण के लिए उपस्थित है श्रीमान। गार्ड! बगल छत!
माननीय राज्यपाल महोदय श्री गंगा प्रसादजीलाई म सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको दूरदर्शी सोचको कारणले गर्दाखेरि आज यो ऐतिहासिक राजभवन परिसरलाई खालि अफिसियल्ली या सरकारको अधीनमा मात्रै नराखेर उहाँले 1 तारिक जनवरी 2022 देखि यो ऐतिहासिक ठाउँलाई, यो राजभवन या पहिला बडा बङ्गलो भनिन्थ्यो पहिला, अनि यो ऐतिहासिक ठाउँलाई अब उसो सिक्किमको नागरिकको निम्ति अनि पर्यटकहरूको निम्ति खुल्ला गर्ने जो ऐतिहासिक घोषणा गर्नुभयो, यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हुन त भनिन्छ, कुनै पनि उच्च पदमा पुगेपछि मानिसहरू प्रोटोकल कन्सियस हुन्छन् भन्छ है। अब एउटा बाउन्ड्रीभित्र बस्ने गर्छन् भनेदेखि, तर वर्तमान माननीय राज्यपाल महोदय यस्तो खालको व्यक्तित्व हुनुहुन्छ जसले गरिबको निम्ति सोच राख्नुहुन्छ, किसानको निम्ति सोच राख्नुहुन्छ, अनि राज्यलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने सोच उहाँले जहिले पनि राख्नुहुन्छ। र जहिले पनि मसँग उहाँको जति बेला भेट हुन्छ, उहाँसँग भेट हुँदाखेरि जहिले पनि उहाँले सिक्किमको गरिबहरूको लागि, किसानकोहरूको लागि कसरी उत्थान गर्नुपर्ने, स्वास्थ्य क्षेत्रमा अगाडि बढाउनु पर्ने, पर्यटन क्षेत्रमा अगाडि बढाउनु पर्ने कुरा जहिले पनि उहाँले मलाई सुझाव दिनुहुन्छ। उहाँकै सुझावको अनुरूप, उहाँकै मार्गदर्शनको अनुरूप आज सिक्किम सरकारले स्वास्थ्य क्षेत्रमा धेरै तरक्की गरेको छ, शिक्षाको क्षेत्रमा धेरै तरक्की गरेको छ, किसानहरूलाई राहत दिने कामहरू धेरै गरेको छ। हाम्रो गाई पालन गर्ने किसानहरूलाई हामीले इन्सेन्टिभको पनि योजना गरेको छ। त्यस्तै प्रकारले विभिन्न एग्रिकल्चर सेक्टरमा काम गर्ने किसानहरूको लागि पनि धेरै काम गरेको छ। यो सबै उहाँको मार्गदर्शनको एउटा परिणाम हो र आज उहाँ यति ठुलो पदमा हुनुहुन्छ सिक्किम राज्यको, उहाँ जुन माननीय महामहिम गभर्नर राज्यपाल महोदयको उहाँ पदमा हुनुहुन्छ र पनि आज उहाँले एउटा ऐतिहासिक क्षण अर्को घोषणा पनि गर्नुभएको छ कि उहाँको जुन काफिला या उहाँ कहीँ पनि टुरमा जाँदाखेरि उहाँको जुन प्रोटोकल अफसर, SP, SDM, DC जुन आउनुपर्ने, त्यो पनि अबदेखि उता मलाई चाहिँदैन, किनभने यो गर्यो भनेदेखि सरकारको खर्च हुन्छ र सरकारको खर्च बचाउनुपर्छ अनि सरकारको खर्च बाँचेको चाहिँ हाम्रो जनमानिसको सेवामा लगाउनुपर्छ भन्ने उहाँको महान विचार हो। त्यो विचार अनुरूप उहाँले घोषणा गरिसक्नुभएको छ। उहाँको प्रोटोकलमा जुन ताँती गाडी लाग्छ, त्यो गाडीलाई हटाएर एकदम सिम्पल रूपमा, साधारण रूपमा उहाँ जाने, कुनै पनि सभास्थलमा जाने उहाँले घोषणा गरिसक्नुभएको छ। यसले गर्दा हामी सबैले उहाँबाट अनुसरण गरेर, माननीय राज्यपाल महोदयकोबाट अनुसरण गरेर हामीले पनि जति सक्दो simple living high thinking भन्ने सोच राख्नुपर्छ हामीले। Simple living high thinking. मेरो पापाले जहिले पनि मलाई भन्नुहुन्थ्यो पहिला सानोमा, सियो भएर पस्नु, फाली भएर निस्किनु भन्थ्यो। भन्नुको मतलब simple living high thinking, साधारण बस। र हामीले पनि सरकारमा आएपछि विगत सरकारमा जुन प्रकारको मुख्यमन्त्रीको काफिलामा मुख्यमन्त्रीले चढ्ने वाहनहरू जुन प्रकारको करोड रुपियाँको थियो भनेदेखि हामीले पनि सरकार आएपछि हामीले स्कर्पियोमा चढ्ने एउटा घोषणा गऱ्यौँ। त्यो एउटा खर्च घटाएर, जति सक्दो खर्च घटाएर त्यो खर्च चाहिँ हामीले हाम्रो सिक्किमको नागरिकमाथि खर्च गर्ने, सेवा गर्ने हाम्रो एउटा धारणा हो। र आज यसरी महामहिम माननीय राज्यपाल महोदयकोबाट यस्तो ऐतिहासिक घोषणा भएको कारणले गर्दा हामी सबै सिक्किमे नागरिकहरूले उहाँकोबाट हामीले धेरै कुरा सिक्नुपर्नेछ, उहाँको मार्गदर्शनमा हामी हिँड्नुपर्नेछ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र आज विशेष गरेर यो ऐतिहासिक ठाउँ, यहाँ हतपत पहिला कसैले पनि चाहेर पनि यो भित्र पस्न पाउँथेन। अनि सबैजनाले सोच्थ्यो होला कि यो राजभवन भन्ने जग्गा कस्तो होला, यो राजभवन त कस्तो होला, किनभने यो ऐतिहासिक जग्गा हो। यही जग्गाबाट हामी विशाल भारत देश, महान देशको हामी एउटा राज्य हुनु पुग्यौँ, यसमा हामी गर्व गर्छौँ। आज हामी भारतको 22औं राज्य हो। हाम्रो घर भारत हो, हाम्रो देश भारत हो, हाम्रो घर सिक्किम हो। आज हामी यति ठुलो देशको हामी नागरिक हुन पाउनुमा हाम्रो भाग्य पनि हो, हाम्रो गर्व हो। त्यसै गरी यो ऐतिहासिक जग्गा हो। यो ऐतिहासिक जग्गालाई आज राज्यपाल महोदयको आदेशमा या उहाँको घोषणामा पर्यटकहरूले पनि, टुरिस्टहरूले पनि यहाँ घुम्नु पाउनु, हाम्रो सिक्किमे नागरिकहरूले पनि घुम्नु पाउनु, उहाँहरूले इतिहासको कुरा जान्नु पाउनु भनेको एउटा ठुलो कुरा हो, यो सानो कुरा होइन। अनि यो घोषणा गर्नु यो खेलाची कुरा पनि होइन। र अब होस् 1 तारिक जनवरी 2022 देखि यो जुन चाहिँ पुरानो राजभवन छ, यो पुरानो राजभवनमा सबैजना आएर यहाँ हेर्न पाउँछन्। अनि यो जति पनि फोटोहरू आज आइपिआर डिपार्टमेन्टबाट प्रदर्शनी भएको छ, यो पर्मानेन्ट रूपमा यहाँ बस्छ, फोटो ग्यालरी भएर बस्छ। अनि जो पनि आएर पहिलाको इतिहास 1950मा के थियो, 1960मा के थियो, कस्तो थियो, के के भयो भन्ने सबै इतिहासहरू यहाँबाट केलाउन पाउँछ। यो एउटा हाम्रो टुरिस्ट डेस्टिनेसन भएको छ र समय छ, यसमा समय हामीले विशेष गरेर म आज जति पनि ट्राभल एजेन्ट तासका सम्पूर्ण हाम्रो सदस्यहरू हुनुहुन्छ, तासका अध्यक्ष पनि हुनुहुन्छ, तासका महासचिव पनि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु, यो एउटा यस्तो जग्गा हो, यहाँ चाहिँ अरू जग्गा जस्तो होइन, समय सीमा छ। यो समयलाई मध्यनजर राखेर हाम्रो टुरिस्टले पनि दिनमा कतिजनाले पाउने त्यसको मध्यनजर राखेर तपाईँहरूले पनि सबै टुरिस्टहरूलाई, पर्यटकहरूलाई भनिदिने म अनुरोध पनि गर्न चाहन्छु। अनि यो एउटा हाम्रो टुरिस्ट डेस्टिनेसन भयो। यहाँनिर आएर तपाईँहरूलाई थाहा छ, माननीय राज्यपाल महोदयको आदेशमा, उहाँकै सोचमा हाम्रो राजभवन परिसरभित्र दुईटा महान विभूतिहरूको मूर्ति खडा भएको छ, नेताजी सुभाष चन्द्र बोस अनि सरदार वल्लभभाइ पटेल। उहाँहरू इतिहास पुरुष हुन्। उहाँहरूको राम्रो राम्रो एकदमै है तपाईँको राम्रो स्ट्याचु खडा भएको छ, उहाँहरूको मूर्ति खडा भएको छ, यो पनि इतिहास नै हो। त्यस्तै प्रकार यहाँनिर चिल्ड्रेन पार्क छ, यहाँनिर अडिटोरियम ब्याडमिन्टन खेल्न सक्ने, खेलकुद खेल्न सक्ने पनि छ र उहाँको यो सबै पहल हो। त्यसले गर्दाखेरि यो टुरिज्ममा एउटा ठुलो माइलखुट्टी हो, एउटा थप हाम्रो लागि एउटा जग्गा हो, थप माइलखुट्टी हो र ऐतिहासिक कुरा पनि आज। र सिक्किम सरकारले पनि जति सक्दो टुरिज्मलाई अगाडि लगाएर, टुरिज्ममा विकसित गरेर, टुरिज्ममा फोकस गरेर हामीले हाम्रो राज्य सानो राज्य भए पनि हाम्रो पर्यटकहरू चाहिँ एकदमै ज्यादा आओस्, हामी आकर्षित गर्न सक्ने, एट्र्याक्ट गर्नुपर्ने जति पनि कुराहरू सरकारको तर्फबाट पनि हामी गर्दैछौँ। यो वैश्विक महामारीमा यस्तो सङ्कटमा भए तापनि हामीले टुरिज्म सेक्टरमा धेरै काम गरेको छ, तपाईँहरूलाई थाहा छ। विभिन्न जग्गाहरूमा हामीले टुरिस्ट स्पटहरू निर्माण गरेर, हाम्रो धार्मिक स्थलहरू निर्माण गरेर, हेरिटेज सेन्टरहरूको निर्माण गरेर, जस्तै वृन्दावनको निर्माण हामीले दोदोकमा गरेका छौँ, अनि हामी मेडिटेसन सेन्टर हामीले नन्दु गाउँमा गरेको छौँ र विभिन्न जग्गाहरूमा हामीले त्यस्ता खालके तपाईँको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गरेर टुरिस्ट जान सक्ने जग्गा हामीले बनाउँदैछौँ। र हामी चाहन्छौँ प्रत्येक सिक्किमको गाउँ गाउँ नै एउटा टुरिस्ट स्पट होस्, एउटा टुरिस्टहरू जान सक्ने, पर्यटकहरू जान सक्ने जग्गा होस्। किनभने हामी यसै आफै आफमा हामी सुन्दर छौँ, र हामीले जति सक्दो हामी नयाँ टुरिस्ट डेस्टिनेसनहरूलाई खोजेर निकाल्नुपर्छ र हामी सबैजना लागि पर्नुपर्छ। घरबाट एकजना, घरको एकजना चाहिँ टुरिज्म सेक्टरमा जाने होस्, घरबाट एकजना इन्डस्ट्री सेक्टरमा जाने होस्, एउटा न एउटा व्यवसाय गरोस्, किनभने सरकारी नोकरी भनेको सधैँभरि पाइरहँदैन। यो एक दिन सेचुरेट भएर जान्छ, यो सकेर जान्छ। हाम्रो जम्मै भ्याकेन्सिजहरू फुल भयो भने हामीले कहाँबाट लाउने? त्यसले गर्दा हामीले नयाँ नयाँ व्यवसायहरूलाई हामीले अपनाएर अगाडि बढ्ने आह्वान गर्छौँ। हाम्रो अन्टरप्रिनियर्समा पनि हामी घरको एकजना अन्टरप्रिनियर्स बनोस् भन्ने छ। अनि टुरिज्म सेक्टरमा पनि यो एकजना घरको बढोस् है, किनभने त्यसै त्यसै अहिले त झन् सिक्किममा हेर्नुहोस् त अफ सिजनमा पनि जति बेला पर्यटकको सिजन हुँदैन त्यति बेला पनि आज टुरिस्टको घुइँचो छ। किनभने यहाँको स्वभावहरू, यहाँको नागरिकको, सिक्किमे नागरिकको स्वभाव, यहाँको बानी व्यवहार, आचारहरू, सबै आचार व्यवहारहरू पुरा मन पराउँछ बाहिरको टुरिस्टले, जहिले पनि जानेहरूले। तर त्यसमा पनि हामीले धेरै कुरा मेन्टेन गर्नुपर्छ। हाम्रो विशेष गरेर गुरुजीहरू, चालकहरूले टुरिस्टहरूलाई एट्याक पार्नको लागि उहाँहरूले टुरिस्टहरूसँग राम्रोसँग बोलिदिनुपर्छ। हाम्रो होटेलर्सहरू जति पनि छ उहाँहरूले पनि राम्रो है उहाँहरूलाई आचरण गर्नुपर्छ, उहाँहरूसँग वार्तालाप गर्दाखेरि राम्रो शिष्टाचारले गर्नुपर्छ। यसो भयो भनेदेखि अरू ठाउँमा जाँदैन। फोरेनमा जाने टुरिस्टहरू हामीले यहाँ ल्याउनु सक्नुपर्छ। अहिले एउटा नयाँ चलन छ, म्यारिज डेस्टिनेसन। म्यारिज डेस्टिनेसन, सिलगढीको केटा दिल्लीको केटी गएर थाइल्यान्डमा बिहा हुन्छ। सिलगढीको केटा दार्जिलिङको केटी हो भनेदेखि तपाईँको गएर गोवामा बिहा गर्न थाल्यो। त्यसले गर्दा हामीले पनि जम्मै हुनसक्छ यहाँको नहोला, विभिन्न भारतभरिको विभिन्न जग्गाको बिहाहरू, म्यारिजहरू चाहिँ हामीले सिक्किममा ल्याउनु सक्नुपर्छ। त्यसको लागि तयारी हौँ। र
आज़ादी का अमृत महोत्सव और आज का दिन एक ऐतिहासिक महत्वपूर्ण दिन, क्योंकि आज राजभवन का जो दरवाज़ा आम जन समुदाय एवं पर्यटकों के लिए खोला जा रहा है। मेरा ऐसा मानना है कि यह कदम, यह निर्णय इतिहास को वर्तमान से जोड़ने की दिशा में एक महत्वपूर्ण कदम साबित होगा। राजभवन के इस विरासत भवन का हेरिटेज बिल्डिंग के सामने हम बैठे हैं, इसे जनता के लिए खोलने का निर्णय के अवसर पर यह कार्यक्रम कर रहे हैं। यह एक ऐसी ऐतिहासिक इमारत है जिसने 19वीं शताब्दी में सिक्किम में ब्रिटिश के आगमन, उसके बाद सिक्किम के बदलते राजनीति, आंतरिक परिदृश्य तथा 1947 में भारत की आज़ादी के बाद भारतीय संघ और सिक्किम में परिवर्तित होने रिश्ते और 1975 में भारत के साथ विलय के बाद सिक्किम के एक राज्य के रूप में अस्तित्व में आते हुए यह विकास की पटरी पर तेजी से दौड़ते हुए एक सदी से भी लंबे समय तक इस जगह पर खड़ा रहा है। यह भवन सिर्फ एक इमारत नहीं, बल्कि एक जीवंत दस्तावेज है, जिसने इस राज्य के कई महत्वपूर्ण घटनाओं को अपने प्रांगण में घटित होते देखा है। इस बिल्डिंग ने देखा है कि किस प्रकार इस अति सुंदर पहाड़ी राज्य सिक्किम ने राजतंत्र से लोकतंत्र के सफर को तय किया और किस प्रकार लोकतंत्र ने अपने शैशव काल से एक पूर्ण परिपक्व लोकतंत्र का रूप धारण किया है। इस बिल्डिंग ने देखा है कि किस प्रकार 1975 में अत्यंत छोटे बजट वाले सिक्किम ने 2021-22 में लगभग 9,850 करोड़ से भी ज़्यादा का बजट मैंने पेश किया है। यह इमारत और यह संपूर्ण परिसर जो अतीत सिक्किम को वर्तमान में सिक्किम से जोड़ती है, आज आप सबों के लिए, समस्त जनता के लिए खोला जा रहा है। निश्चित ही अत्यंत हर्ष और आनंद का विषय है।